सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज धेरै दिन धेरै दिनपछि म यहाँ हजुरहरूको सामु चाहिँ एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। त्यो भ्लग चाहिँ के को बारेमा हो भनेर चाहिँ हजुरहरूले टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। साथीहरू, आज चाहिँ हैन हामी यहाँ असार 15 मनाउनु आँटेको। अनि हजुरहरू सबैजनालाई ह्याप्पी असार 15। ल, दही चिउरा खाने दिन आज चाहिँ दही चिउरा अनि मासु चाहिँ कुखुराको पाङ्रा हो, अनि अनार अनि स्याउ आँप रेडी पारेको छौँ। हामी चाहिँ अब खानालाई रेडी हुँदैछौँ। हजुरहरूले पनि खानुभयो होला है। ल, खानु भएको छैन भने हजुरहरूले पनि खानुहोला। असार 15 चाहिँ यसरी नै मनाउनु पर्छ है। केरा पनि छ, केरा चाहिँ अलिक काँचो काँचो भएछ कि, हिजो बेलुका लिएर आएको, पाक्छ होला भनेको पाकेन साथीहरू, यस्तै छ। ल, अब चाहिँ हामी खाना सुरु गर्छौँ है साथीहरू। ल, अब चाहिँ हामीले सुरु गरेको साथीहरू, खाऊँ है। ओ, दहीमा त मेरो तरकारी पसेको चम्चा परेछ त। मैले चाहिँ यो चिनी नभएको वाला दही लिएको, चिनी भएको वाला चाहिँ धेरै गुलियो हुन्छ कि, बरु चिनी चाहिँ आफै राख्ने अनि खाने भनेर। ह्याप्पी असार 15 सबैजनालाई। तैँले नि भन्न। Same to you सबैलाई। चियर्स ल हजुर। दहीमा चाहिँ नि ठिक्क भएको छ। दही र चिउरामा त्यति धेरै वाउ त लाग्दैन, त्यही पनि आज चाहिँ दिनले पाएको भनेर मात्रै हो साथीहरू। खाना पनि बनाएको छ साथीहरू। दही चिउरा अगाएन भने चाहिँ खाना नि खाने हो। आँप पनि हिजै ल्याएको, अनि धेरै गिलो पनि नल्याउनु पर्यो भनेर अनि यतिको ल्याएको। हेर्नु न, राम्रोसँग पाकेन रहेछ कि यो आँप चाहिँ। दामी छ, दामी।
हेर्नु न साथीहरू, यो मेरो अन्तिम अन्तिमको भिडियोमा त साउन्ड नै आएन रहेछ के। के भएकोमा छक्कै परेँ। पछि एडिट गर्ने बेलामा पो यसो एडिट गर्दै जाँदा त साउन्ड नै छैन के। साउन्ड खै के भयो, भिडियो मात्रै भएछ, साउन्ड चाहिँ के हुन्छ के हुन्छ खै। म त भिडियो बनाउनु खोज्दा पनि केही भने जस्तो केही हुँदैन साथीहरू, सुरु सुरु भएर पनि होला है, केही आउँदा नि आउँदैन। यत्तिकै मैले त अपलोड गरिदिएँ है साथीहरू। त्यही हो, अब एक खालको भिडियो नै हो, हल्का बिच बिचमा केही कुराहरू गरेको बोलेको त थिएँ, त्यही पनि अब साउन्ड आएन रहेछ, ठिकै छ साथीहरू। जुन चाहिँ भिडियो चाहिँ लामो थियो होइन, जुन चाहिँ लामो भिडियो बनाएको थिएँ त्यसैमा चाहिँ साउन्ड आएन। अब ठिकै छ साथीहरू, यस्तै भइहाल्यो। अब खाँदै बोल्दै खाँदै बोल्दै गरिरहेको थिएँ तर साउन्ड आएन रहेछ।